ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बिहान हाम्रो झन्डै 1 बजेसम्म 2000 जति मान्छेले धरहरा चढिसकेका थिए। हामीले चाहिँ के सोचेका थियौँ भने एक घन्टामा 100 जनाको दरले चढाउने। हाम्रो यहाँ कन्स्ट्रक्सनको काम पनि जारी छ, त्यो हाल थाहा छँदैछ। अब विशेष गरी सिभिल काम चाहिँ सकिसकेको अवस्था हो, तर इलेक्ट्रिकल मेकानिकल कामहरू छ, त्यो काम हुँदै गरेको अवस्थामा अब यो भिडमा त त्यो सम्भव भएन, होइन। त्यो दुइटै सँगै प्यारलल लानको लागि 10:30 बजेदेखि 11:30 बजीसम्म 100 जना, 11:30देखि 12:30 बजीसम्म अर्को 100, अनि 12:30देखि 1:30 बजीसम्म अर्को 100 गरेर 300 जना त्यो हाफभन्दा अगाडि र त्योभन्दा पछाडि पनि त्यसरी 4:30 बजीसम्म अरू 200 जना गरेर 500 जना, 100 जना चाहिँ जस्तो अब अपाङ्गता भएका वृद्ध अशक्तहरू जो धरहरा चढ्न सक्छन्, त्यसमा भन्दा भोलि 90 वर्षको मान्छे पनि कुरा आउला, अब भरे त्यहाँ अक्सिजन कम होला के होला, त्यस्तो मान्छेहरूलाई चाहिँ सक्नुहुन्छ भन्ने सोधनी गरेर मात्रै चढाउने भनेर 100 जना चाहिँ हाम्रो यहाँको कर्मचारीले यहीँबाट इन्ट्री गर्न सक्ने गरी त्यो व्यवस्था गरिएको थियो। त 12 बजेसम्म त यो लगभग त्यही सिस्टमले चढ्दा पनि हामीले आएको मान्छेलाई म्यानेजरले भइन्जेलसम्म अब जनताको इच्छा छ, अब ढिलै पनि खुलेको छ भन्ने हिसाबले हामीले छोड्यौँ। त्यसपछि चाहिँ के भयो भन्दा यो अब अलिकति भिड हामीले कन्ट्रोल गर्न सक्ने अवस्थामा रहेन। अनि त्यसपछि चाहिँ अहिले देखिहाल्नु भएको छ, अहिले झन्डै 5000 जति यहीँभित्र होलान्। बिहान हामीले 10:30 बजे भने हो, 10:30 बजे ठ्याक्कै खोलेको। 1 बजे अगाडि चाहिँ हाम्रै सिस्टम अनुसार चलिरहेको थियो। जब भिड अलिकति बढी अनियन्त्रित भयो त्यो अनि त्यसपछि हाम्रो सुरक्षाकर्मीहरू पनि यहाँ अलिकति जति सङ्ख्यामा भिडको आधार अनुपातमा चाहिने हो त्यो पनि हुन सकेन। र मैले थप यस्तो भिड भयो भन्ने कुरा गृह मन्त्रालयमा सिडिओ साहबहरूलाई पनि यो विषयमा जानकारी गराएको हो। अब उहाँहरूले पनि अब अन्यत्र पनि यस्तै समस्या छ, त्यसैले गर्दाखेरि केही चाहिँ थप्नुभयो, त्यो थपिएकोले पनि अहिले यो नियन्त्रण गर्न सक्ने अवस्था भएन। अहिले अब फ्रिली आउने जाने भइरहेको अवस्था छ। काम बाँकी भन्नाले अब त्यही इलेक्ट्रिकलका जोड्ने कुराहरू, मेकानिकलका कुरा, इक्विपमेन्टहरू टेस्टिङका कुराहरू र अर्को यो हाम्रो सारा इक्विपमेन्ट जे छ नि यहाँ, बत्तीदेखि लिएर फाउन्टेनदेखि लिएर लिफ्टदेखि स्केलेटर, अब चिल्लरका कुराहरू छन्। तल बेसमेन्टमा, यसमा बेसमेन्टहरूमा चाहिँ फ्रेस अक्सिजन चाहिँ बाहिरबाट भित्र लाने अनि भित्रको कार्बन डाइअक्साइड बाहिर फाल्ने, यी सबै इक्विपमेन्टहरू फुल स्पिडमा रन हुनुपर्छ। त्यो टेस्टिङको काम छ। अब सँगै गएर हाम्रो ट्रान्सफर्मरको टेस्टिङको काम छ, जेनेरेटरको टेस्टिङ काम छ, यो कामहरू चाहिँ मात्रै हो। यतापट्टि अब सिभिलकै काम भनेर त्यस्तो छिटपुट कतै कहीँ कतै देखियो भने त्यो अलग कुरा भयो, नत्र त्यो यहाँले पनि देख्न सक्नुहुन्छ, यहाँ थप्ने खालको काम केही पनि छैन बाँकी। अहिले यो संविधान दिवसको पावन अवसरमा पारेर यसलाई खोलिएको हो। तर अब यसलाई सहरी विकास मन्त्रालयले यो काम कन्स्ट्रक्सनको काम गरिरहेको छ। त्यसै यही अवस्थामा अब सहरी विकास मन्त्रालयले त्यो काम गरोस् भनेर नेपाल सरकारले तत्कालीन अवस्थाको लागि यो निर्णय गरेको हो। र अब यसको दीर्घकालमा सञ्चालनको लागि भोलि कसले सञ्चालन गर्ने, के गर्ने, कसलाई ह्यान्डओभर गर्ने, यो कुरा त हुनु पर्यो। हामी एउटा प्राविधिक जनशक्ति भएको निकायले अब यो म्यानेजमेन्ट गर्ने त होइन होला, त्यो राज्यलाई पनि थाहा छ। तर अब कहिलेसम्म हो भन्ने कुरा चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन। अहिले तत्कालका लागि चाहिँ अब सहरी विकासले गर्ने भनेर निर्णय भएको छ। र अब यसको काम सकिएपछि अनि त्यसपछि कुन निकायलाई यो जिम्मा लाउने हो त्यो बेला निर्णय होला। अहिलेको तत्कालको लागि चलाउने भन्ने मात्रै निर्णय भएको हो। पछिको कुरा त अब त्यो दीर्घकालको लागि सहरी विकास मन्त्रालयले त्यो खालको जनशक्ति पनि छैन। थोरै समयलाई भनेर भन्न मिल्ने अवस्था छैन। यो 2-4 महिना जान सक्छ, निःशुल्क भएको जान सक्छ। अब त्यो त नेपाल सरकारले थप निर्णय गर्नुपर्ने हुन्छ। अहिले हाम्रो टार्गेट भनेको काम सक्ने हो। अब यसरी अनियन्त्रित रूपमा भिड बढ्दै जाने हो भने फेरि त्यो काम पनि शोचनीय हुन्छ। काम गर्न पायो भने 15-20 दिनभित्र काम सकिने अवस्था छ। अब खालि इक्विपमेन्टहरू टेस्टिङ कमिसनिङको कुराहरू हुन्। जस्तो अब यहाँ ब्यागेज स्क्यानरको मेसिनहरू सबै आइसकेको छ, अब त्यसलाई कनेक्सन गरेर टेस्ट गर्ने कामहरू हो। त्यस्तै गरेर अब पम्पहरू भयो, त्यसपछि भएका हाम्रा यहाँका जेनेरेटरदेखि लिएर चिल्लरका मेसिनहरू जे जति छन् त्यो सबै टेस्ट गर्नलाई त्यस्तो लामो समय लाग्दैन। सामानहरू धेरै अधिकांश आइसकेका छ। अब अलिकति भनेको एउटा प्यानल बोर्डहरूको कुराहरू छ, त्यो प्यानल बोर्डहरू यहीँ नेपालकै हामीले राख्ने गरी निर्णय गरेका छौँ। त्यो अब यहीँ उत्पादन हुने भएकोले गर्दाखेरि धेरै लामो समय हामीलाई लाग्दैन। पब्लिकहरू त्यो गेटबाट छिरेपछि यो भाग हेर्दै गएर त्यो पिरामिडको भागबाट तल जाने हो। तल दुईवटा बेसमेन्ट छ हाम्रो, दुईवटा बेसमेन्टमा त्यहाँ गइसकेपछि त्यहाँबाट मात्रै लिफ्ट चढ्ने हो भोलिका दिनमा। अहिले त्यो स्केलेटर चलाएको छैन, किनभने त्यसको टेस्टिङ बाँकी छ। पहिला फुल स्केलमा टेस्टिङ भइसकेपछि मात्रै अनि त्यो हामी चलाउँछौँ। अब त्यो स्केलेटर भएको भागलाई खुला राख्नु त भएन, अनि त्यसलाई कभर गर्नु पऱ्यो। कभर गर्नुको लागि त्यो अलिकति ब्युटिफाई होस्।
भन्ने हिसाबले अनि त्यसलाई हामीले पिरामिडको रूप दिएको हो। टिकट आज पनि काटिएको हो, केही अनलाइनबाट पनि आउनु भएको छ। शुल्क त अहिले नेपाल सरकारले निर्णय नै गरेको छ, निःशुल्क भनेर भनिसकेको अवस्थामा शुल्क लेख्ने कुरो भएन। 10:30 बजेदेखि 11:30 बजेसम्मको 1 घन्टाको समय छ। त्यो भित्र हामीले यहाँ 100 जनालाई भित्र छिर्न दिने गरी, 100 जनाको इन्ट्री दिने गरी हामीले त्यो टाइम फ्रेममा 100 जनाले मात्रै इन्ट्री पाउने, त्यसपछि त्यो अटो अफ हुने। अनि अनलाइनमा 10:30देखि 11:30 बजीसम्म dharahara.gov.np छ, त्यसमा गएर गर्न सकिन्छ। त्यो हामीले यहाँ सूचना बाहिरपट्टि पनि टाँसिरहेका छौँ। र त्यसपछि 11:30मा त्यसरी भइसकेपछि त्यो मान्छेहरू निस्किने क्रम जारी रहन्छ। 11:30 बजेपछि फेरि 12:30 बजीसम्म अर्को 100 जनाका लागि, अनि त्योभन्दा पछाडि फेरि अर्को 100 जना गरेर 1:30 बजीसम्मको लागि, अनि एक घन्टाको ब्रेक राख्ने, अनि त्यसपछि फेरि अर्को 2 घन्टा, त्यसै गरी एक एक 100 जनाको लागि 4:30 भित्रसम्म प्रवेश दिने र त्यसपछि निस्किने भनेको 5 बजीसम्म सबै निस्किने, 5:15 होला त्यो निस्किने गरी हामीले त्यसरी म्यानेज गरेका थियौँ। अब यो हामी सर्वसाधारण सबैले बुझिदिने पर्ने कुरा के छ भन्दाखेरि यो सम्पत्ति हाम्रै हो। यो सम्पत्ति यहाँ उपयोग, यो ठाउँको उपयोग गर्दाखेरि आफ्नो घरको जस्तै मानेर हामी सबैले गरिदियौँ भने भोलिका हाम्रा साना सन्ततिहरूले पनि यो देख्न पाउने हुन्छ। यसमा चाहिँ ल्याएका फोहोरहरू जे जति खानेकुरा ल्याइन्छ त्यसका फोहोरहरू पनि आफैले लैजाने व्यवस्था गरिदिनु पर्ला। यो भित्र चाहिँ नफालिदिन म सबैलाई अनुरोध गर्छु। यो सँगै अब अहिले निःशुल्क भएको छ, यो भोलिको दिनमा फेरि शुल्क हुने हो कि भने त्यो विषयमा अहिले निर्णय नै भएको छैन। अहिले निःशुल्क गर्ने भन्ने मात्रै निर्णय भएको छ। त्यसैले गर्दाखेरि यो एकै दिन सबै भिड गर्नुपर्छ भन्ने छैन। यहाँ आफ्नो अनुकूलता हेरेर यहाँको मान्छे कति छन् भन्ने कुरा विचार गरेर त्यो अनुसार आगामी दिनहरूमा पसिदिनु भयो भने हामीलाई पनि त्यो म्यानेज गर्न सजिलो हुन्छ। र अब दिनभरि लिफ्ट चलिरहेको अवस्था छ, धेरै तातेपछि अलिकति भोलि समस्या आउन सक्छ, अर्को भिडभाडको कुरो छ, भोलि फेरि अर्को सरुवा रोगको कुराहरू आउलान्। त्यसैले गर्दा यो कुराहरूलाई चाहिँ जनमानसले बुझिदिनु पर्ने र त्यो अनुसार घुम्ने डुल्ने व्यवस्था हुन म अनुरोध गर्छु। सुनधाराकै काम बाँकी छ, त्यो पुरानो भीमसेन स्तम्भ जुन भीमसेन स्तम्भ हो त्यो बाँकी छ। अब बनाउनु पर्ने त त्यही हो, तर त्यो त्यही प्रविधि प्रयोग गरेर हामीले बनाउँदाखेरि फेरि अर्को डिसास्टर हुने भएकोले गर्दाखेरि अहिलेका नवीनतम निर्माण सामग्रीहरू प्रयोग गरेर सुरक्षित धरहरा अर्को बनाएको हो। ग्लासभन्दा पनि त्यो भएको चिज अहिले भत्किएको चिजलाई भग्नावशेषलाई पहिला त्यसलाई चाहिँ स्ट्रेन्थेनिङ गर्नु पऱ्यो, बलियो पार्नु पऱ्यो। बलियो पारिसकेपछि अनि माथिबाट केमिकल राखेर वातावरणले असर नगर्ने खालको केमिकल राखेर त्यसलाई राख्ने हो। सुनधारामा नेचुरल पानी ल्याउने कुरा छ नि त, यो पानी त स्रोत भेटेको भए त हामीले ल्याइसक्थ्यौँ। अब पानी आइसकेपछि हामीले सुनधाराको काम गर्ने भनेर सबै स्थानीय स्तरबाट त्यो कुरा आयो, न हामीले सुनधाराको ढुङ्गाको काम गर्न पायौँ, न पानीको स्रोत कहीँ भेटिन्छ। यो अवस्थामा यो निर्माण व्यवसायलाई निरन्तरसम्म लाने कुरा त सम्भव भएन, यसलाई त टुङ्ग्याउनु पर्यो। त्यसैले हामी यसलाई टुङ्ग्याउँछौँ र त्यो कामको लागि प्यारलली हामी त्यो स्रोत भेटिसकेपछि यो पार्टलाई हामी अगाडि बढाउँछौँ।
पहिलाको धरहरा धेरै म 28-29 सालको कुरा हो, धेरै पुरानो हो है। अनि यता नास्ता पनि खाइन्थ्यो, पहिला बाहिर अलि रमाइलो गरिन्थ्यो, पार्क घुमिन्थ्यो, अनि माथि पनि चढिन्थ्यो। तर पहिलाको भन्दा त अहिले धेरै फरक छ। पहिलाको साँघुरो थियो, सानो थियो, अहिले चाहिँ खुला छ अनि क्लियर छ। फेरि यो के अरे उचाइ पनि छ।
पहिलेको भन्दा धेरै फरक छ, तर मान्छे पनि आवत जावत गर्नलाई सजिलो पनि छ र लिफ्टको व्यवस्था अशक्त त्यस्तोलाई चढ्नलाई लिफ्टको पनि व्यवस्था गरेको रहेछ। अरू सब राम्रो लाग्यो। अब 20 तलासम्म गइयो। अब पहिलेको कति तला थियो त्यो अनुभव छैन, अहिले 20 तलासम्म हामी घुमेर आयौँ।
बाहिर जति भिड छ, लाइन छ, भित्र चाहिँ त्यस्तो छैन, भिड पनि छैन। आउने जाने एकदम राम्रोसँग मिलाइराखेको छ। एक साइड आउने एक साइड जाने, फेरि त्यहाँ घुइँचो पनि छैन। जति मान्छे घुइँचो बाहिर छ त्यति भित्र चाहिँ छैन। मान्छे यहाँभन्दा ज्यादा भित्र पनि छ, धेरै छ माथि, तर भित्र पनि छ। लिफ्टको लागि पनि धेरै मान्छे पर्खेर बसेका छन्, लाइन लागेका छन्। तर चाहिँ भर्याङबाट हामी त अवस्था कमजोरी भए तापनि हामी चाहिँ भर्याङबाटै रहर लाग्यो, भर्याङबाटै हिँडेर गयौँ, भर्याङबाटै आयौँ तल।
पहिले चाहिँ मैले धरहरा देखेको नि थिएन, म काठमाडौँ चाहिँ पहिलोचोटि आएको, किनभने मैले पहिले चाहिँ फोटोमा मात्रै देखेको थिएँ कि भन्ने बेला चाहिँ मान्छेहरू पहिले चाहिँ भन्थे पहिलाको चाहिँ राम्रो थियो अरे, अनि आजभोलिको चाहिँ त्यति राम्रो चाहिँ छैन भनेर भन्दा सुनेको थिएँ। त्यही नै मलाई चाहिँ ठिकै लागेको छ भनौँ।
प्राकृतिक सम्पदाको हिसाबले हेर्ने हो भने चाहिँ पुरानो नै ठिक थियो होइन। अहिले चाहिँ तपाईँको यो सिमेन्ट भयो, त्यसै गरी सरिया राखेर चाहिँ बनाउनु भएको छ। अब त्यतिखेर चाहिँ हामीले सुन्दाखेरि पनि त्यो इँटा र माटोले बनाएको थियो, अनि त्यसमा चाहिँ अझ बेटर थियो योभन्दा। तर अहिले थप यहाँ चाहिँ अगाडि पार्कहरू बनाएर यहाँ खुला स्पेस भएको कारणले गर्दाखेरि पब्लिकलाई चाहिँ धरहरालाई चाहिँ अवलोकन गर्न चाहिँ एकदमै सजिलो भएको छ। इन्जोय गर्दै हुनुहुन्छ, राम्रो छ। एउटा राष्ट्रिय दिवसको उपलक्ष्यमा नेपाल सरकारले जुन खोल्नु भएको छ निःशुल्क रूपमा, यसको लागि नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद। पब्लिकको लागि चाहिँ जुन निःशुल्क गर्नुभएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद।